नेपालबाट फर्किँदा 2037 जेठ 14मा हरिभक्त लाहुरेझैँ टिनको ट्याङ्का बोकेर गए, तर त्यो ट्याङ्काभरि दुःख, पीडा, आक्रोश र पश्चाताप मात्र थियो। सङ्गम लजमा भेट्न पुगेका साहित्यकारहरूसँग उनले घोषणै गरेका थिए, अब कहिल्यै काठमाडौँ आउँदिन, नेपाल आए पनि झापा, धरान वा विराटनगरसम्म मात्र आउँछु। तर उनी नेपाल नै आउन पाएनन्। एकैपटक उनको मृत्युको तार आयो। उनी जेठ 18मा आसाम पुगे। उनका बुबाको 45 दिनको काम जेठ 22मा थियो। जेठ 24मा अस्पताल भर्ना भए। उपचार चलिरहेको थियो। भदौ 25मा उनको मृत्यु भयो। आसामबाट एनबी रिजालले दुईवटा तार एकैसाथ नगेन्द्रराज शर्मा र तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानका हरिहर शर्माका नाममा पठाए। त्यही तारले हरिभक्त कटुवालको मृत्युको खबर नेपाललाई दिएको थियो।